प्रारम्भिक अनुसन्धानमा यो हामीले आज बिहान 5:30 बजेतिर कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 मिलन चोकको ओह्रालोमा बन्दै गरेको सडक पर्खाल नजिकमा एउटा अपरिचित व्यक्ति मृत अवस्थामा छ भन्ने खबर पाउन साथ हाम्रो यस प्रहरी परिसर काठमाडौँ र वृत्त बौद्धबाट टोली खटिएर गयो। खटिँदाखेरि मृतक कृष्ण नगरकोटी भन्ने खुल्यो। भनेपछि 15 वर्ष अघिदेखि ट्याक्सी चालकको रूपमा काम गर्दै आएको देखियो भने निजको श्रीमतीले उसलाई छाडी गएको अलिकति यसमा पारिवारिक र आर्थिक कुराहरू बढी जोडिएको छ। यो कसरी मृत अवस्थामा हुन पुग्यो भनेर अलिक फरक प्रकृतिले चाहिँ यो घटनाहरू भएको देखिन्छ। जस्तो भने श्रीमतीले छोडेर गइसकेपछि छोरी रश्मि र छोरा रिचेन समेत काठमाडौँको यही रवि भवन गणेशस्थानमा कोठा डेरा लिई बस्ने गरेको खुलेको छ। भने कोठा भाडा तिर्न नसकेपछि 3 महिनादेखि छोराछोरी समेत ट्याक्सीमा बस्दै आएको भनेर चाहिँ मृतकको छोराछोरीले भनेको छ कुरा है। त्यो चाहिँ मृतकको छोरा रिचेन नगरकोटी र छोरी रश्मि नगरकोटी साधारण अवस्था एकदम सामान्य मान्छेले भन्दा फरक प्रकृतिले बोलिरहेको देखिन्छ कि मानसिक रूपमा केही अलि बढी डिप्रेसन भएको हो कि अथवा चाहिँ अलिक त्यस्तो खालको देखिएको छ। भने 7 गते चाहिँ राति अन्दाजी 10 बजे राति समयमा सेतो पुल नजिक ट्याक्सी बिग्रियो। ट्याक्सी बिग्रेपछि मिस्त्री बोलाइ ल्याउँछु भनी मृतकको छोरी 28 वर्षकी रश्मि नगरकोटीलाई सोही स्थानमा छोडी मृतकले आफ्नो छोरा रिचेनलाई साथमा लिएर गयो। रिचेनलाई साथमा लिएर गइसकेपछि रिचेनको बयान अनुसार के भने पारिवारिक अवस्था, गरिबी र जिन्दगीबाट वाक्क दिक्क लगाएर छोरालाई उसले के अरे अब नि बाँच्नु बेकार छ भनेर छोरालाई कन्भिन्स गरेको भन्छ छोराको भनाइमा। यसरी कन्भिन्स गर्यो, म पनि मर्छु अब तिमी पनि मर भनेर कन्भिन्स गर्यो भनेर भन्यो बाउले। अनि त्यस पछाडि चाहिँ यसरी मर्नुपर्छ भनेर सिकायो भन्छ छोराले। मुखमा कपडा हाल्ने, अनि कपडा हालिसकेपछि चाहिँ दुईवटा के अरे कपडा च्यापेर घाँटी काट्ने तरिका सिकाएर दुईवटा ब्लेड र 125 रुपियाँ भाडा दिएर छोरा दिई काठमाडौँ दक्षिण काली नगरपालिका एक जङ्गलमा गएर आत्महत्या गर्नु, म पनि कुनै जङ्गलमा गएर आत्महत्या गर्छु भनेर बोलायो। बाउले तिमी यता गएर गर, म पनि गएर कहीँ गएर गर्छु, बाँच्ने बेकार छ, बाँच्न सकिएन भनेर भनेको कहानी। अब भनौँ न छोराको यो बोलेका कुरालाई परीक्षण गर्ने बाँकी छ। अनि त्यस पछाडि रिचेन नगरकोटी जुन छोरा छ 7 गते छोराले चाहिँ चोबारको चाल्ना खेलमा ब्लेडले घाँटी काटेर मर्ने आत्महत्या गर्न लागेको अवस्थामा प्रयास गर्दा पुलिसको क्युआरटी टिमले धेरै रेस्क्यु गर्यो है। रेस्क्यु गर्यो। रेस्क्यु गरेपछि बायाँपट्टिबाट झन्डै 7-8 सेमी लामो ब्लेडले काटिएको छ उसको है। मृतकको दाहिने हातको बुढी औँला र चोरको काटिएको भने आफूले काट्दाखेरि आफ्नो हातमा काटिएको देखिन्छ भने ठ्याक्कै उसले बुवाको जुन त्यहाँ मृतक जुन यो मृतकको लास त्यहाँ छ, बुवाको लास, त्यो बुवाको जसरी उसले सिकाएको छ त्यसरी यसले पनि त आत्महत्या, छोराले पनि आत्महत्या प्रयास गर्न खोजेको देखियो भने ठ्याक्कै उता पनि बुवाले त्यसरी नै आत्महत्या, त्यसरी नै आफ्नो लास चाहिँ लासको प्रकृति त्यसरी नै बसेको देखिन्छ क्या, त्यसरी नै बसेको देखिन्छ। अब अहिले हामीले छोरीलाई पनि यो के अरे खोतला रश्मि नगरकोटीलाई खोज्दाखेरि काठमाडौँ सेतो पुल जहाँ भन्यो त्यहीँ ट्याक्सीभित्र बसिरहेको अवस्थामा रेस्क्यु गरेर यहाँ लिएर आएको। अहिले यहाँबाट दुवैटालाई छोराछोरीलाई नै हामीले बौद्ध वृत्तको एरिया पर्ने हुनाले त्यहाँ आवश्यक संरक्षण पनि गर्नु कहीँ लगेर भनेको छौँ, हामीले त्यहाँ पठाएका छौँ। त्यो त अब हामीले ठ्याक्कै बोल्दाखेरि अब त्यो भेरिफाई गर्नै बाँकी छ, अलि विक्षिप्त भएको जस्तो देखिने। अब बुवाले अब भनौँ न आर्थिक कुराहरू पनि रहे, पारिवारिक कुरा पनि रहे, आमा नरहेको, घरमा बस्न नसकेको भन्ने कुराहरू भने खुलाएको छ। यसलाई भेरिफाई गर्नु बाँकी छ, भर्खर प्रारम्भिक अनुसन्धान हो, यसलाई भेरिफाई गर्ने काम भइरहेको छ। हो त्यो होइन, उसले त्यो एउटा अब अपरिचित मान्छेले के अरे मुखमा के अरे टालो हालेर घाँटी रेट्दै गरेको, किनभने त्यो बोल्नुपर्छ अनि त्यो पुरा देखेर अनि प्रहरीले रेस्क्यु गरेर ल्यायो। अनि यतापट्टि त्यस्तै प्रकृतिको नि यता यस्तै गर्दैछ लिङ्कअप हुने बित्तिकै मेरो बुवा हो भनेर भनिहाल्यो नि। हो यसरी नै हामीले गर्न खोजेको, हामीले चाहिँ यसो भने अघि मैले भने नि कहानी, त्यो कहानी तपाईँहरूलाई पनि लेख्नु त्यो।